नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनलाई भत्काउने प्रयासमा एमाले सडक आन्दोलनको अवस्थासम्म पुग्ने योजना, सत्ता गुमाउनु परेको पीडाले छटपटी भएको गठबन्धनका नेताहरूको टिप्पणी।
प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच भेटवार्ता। क्षेत्रीय सहकार्यको मामिलामा एकै ठाउँमा उभिन प्रचण्डको आग्रह। सार्कलाई प्रभावकारी बनाउन विक्रमासिंहेको जोड।
आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले बनाए वार्ता समिति। भौतिक पूर्वाधार विकास मन्त्री जबेकुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन।
कोरोना भाइरस विरुद्ध 40 लाख मात्र साइनोम्याक्सको विसर्जन गर्ने सरकारको तयारी। धेरै तापक्रम वा इटाभट्टामा राखेर चलाउने भन्नेमा छलफल।
काभ्रेको ऐतिहासिक तथा पुरातात्विक नगर पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रयास अन्तिम चरणमा। पनौती घुम्न जाने मध्ये 90% पर्यटक फ्रान्सका।
100 दिनभन्दा बढी समयदेखि गाजामा चलेको द्वन्द्वमा हरेक घण्टामा 2 आमाहरूको मृत्यु हुने गरेको राष्ट्रसङ्घीय निकायको भनाई। युद्ध विराम गर्न जोड।
र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा भारतको विजय सुरुवात। भारतसँग बङ्गलादेश 84 रनले पराजित।
अब समाचार विस्तारमा। लामो समयदेखि सत्ता बाहिर रहनु परेको छटपटीको पीडामा रहेको एमाले गठबन्धन भत्काउन गरेका प्रयासहरू अझै सफल हुन सकेको छैन। माओवादी काङ्ग्रेससँग मिलेपछि सत्ता बाहिरिनु परेको एमालेको पहिलो रणनीति नै गठबन्धन फुटाउन नै केन्द्रित छ। तर सत्ता गठबन्धन भत्काउने एमालेको अनेक प्रयत्न सुरुबाट नै सफल हुन सकेको छैन। जसरी पनि गठबन्धन भत्काउने एमालेको प्रयास अझै जारी छ।
हत्तापत्ता आन्दोलनको कुरा नगर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय अब देशमा आन्दोलन चाहिने दोहोऱ्याइरहनु भएको छ। पार्टीका नयाँ केन्द्रीय सदस्यहरूलाई निर्देशन दिँदै ओलीले सरकारको अक्षम्यता प्रमाणित भइसकेकाले आन्दोलन आवश्यक रहेको उद्घोष गर्नुभयो। लगत्तै उहाँले देश बर्बाद हुनबाट जोगाउनलाई पार्टीले सिट्ठी बजाउँदा आन्दोलनका लागि तयार हुनुपर्ने उल्लेख गर्नुभयो। मधेसको सिराहा स्थित सर्रे अम्बासमा बैठक डाक्नेदेखि गैर राजनीतिक महत्त्वका अन्य कार्यक्रममा जोड दिँदा एमाले अध्यक्षको ध्यान चुनावतिरै लक्षित हुने गर्दथ्यो। तर केही दिनदेखि ओलीको भाषणमा चुनाव भनेर पर्खिन नसक्ने अवस्था उत्पन्न हुन सक्ने भन्दै आन्दोलनको तयारीमा जुट्नका लागि तयारी रहन पार्टी पंक्तिलाई निर्देशन दिन थाल्नु भएको छ। देशको सबै राष्ट्रिय शक्तिहरू एमालेलाई कसरी सिद्ध्याउने भनेर सोचिरहेको र प्रचण्ड नेतृत्वको सरकार कसरी सत्तामा टिक्ने बाहेक अन्य कुरा गर्न नसकेको एमाले नेताहरू बताइरहेका छन्।
हाम्रो रहर होइन, यो आवश्यकता परेको हुनाले आन्दोलनमा जानु हाम्रो चाहिँ बाध्यता भएको हामीले महसुस गरेका छौँ। न पार्लियामेन्ट मार्फत बाहिर आउन सक्यो, न त्यसलाई एड्रेस गरेको निम्ति सरकारले कुनै प्याकेज ल्याउन सक्यो र बरु सरकारले चाहिँ अध्यादेश मार्फत देश चलाउने खालको कुरा गरिरहेको हुनाले अध्यादेश मार्फत होइन, पार्लियामेन्ट मात्र जाउँ, पार्लियामेन्टमा सञ्चालन नगर्ने सरकारको नियतहरू हामीले देख्यौँ। हिजोबाट त्यस्तो खालको हामीलाई अनुभूति भएको हुनाले अब अध्यादेशबाट देश चलाउने होइन, ऐन मार्फत चलाउने हो। यसको निम्ति पार्लियामेन्ट चाहिन्छ। पार्लियामेन्ट नभएको बेलामा सडकमा जानु एमालेको बाध्यता हो।
प्रमुख प्रतिपक्षी दलका मुख्य नेता भए पनि ओलीले सरकारका पछिल्ला विवादास्पद क्रियाकलापबारे खासै जमेर अडान नलिएको, बरु राष्ट्रिय सभा चुनावमा सिट साझेदारीकै तहसम्म सम्झौता गर्न अग्रसर एमाले सिट नै पाउने गरी सहमतिको प्रयास टुङ्गोमा पुगेन। तर ठूला काण्ड र प्रकरणहरूमा एमाले आफूलाई निरपेक्ष रूपमा प्रस्तुत गरेपछि आम रूपमा उसको भूमिकाबारे नै आशंका उब्जिन थालेका छन्। सत्ताबाट बाहिरिएपछि सदनमा केही मुद्दाहरूमा खरो रूपमा उत्रे पनि समिति मार्फत केही भागबण्डा मिलाउँदै थामथुम पार्न एमाले नै लाग्यो। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने कार्ड देखाएर राष्ट्रिय सभामा प्रचण्डलाई गलाउन खोजे पनि अन्तत ओलीको त्यो रणनीति पनि फेल भयो।
वास्तवमा अहिले पूर्व प्रधानमन्त्री केपी ओलीले दिएको अभिव्यक्ति एउटा सत्ता लिप्साको, सत्ता मोहप्रतिको आसक्ति हो। जुन यो बेलामा उहाँले यो अभिव्यक्ति दिनुभएको छ, यसले के हुन्छ, कार्यकर्तालाई भुलाउने, कार्यकर्तालाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने एउटा उहाँको चाहिँ प्रपञ्च हो। यो राजनीतिमा के हुन्छ भने कार्यकर्तालाई चाहिँ सधैँ सन्तुलनमा राखिएन भने कार्यकर्तामा वितृष्णाहरू जाग्छ। वितृष्णाहरू जागनबाट चाहिँ भगाउनको लागि पनि कार्यकर्ताहरूलाई चाहिँ आन्दोलनमा चाहिँ सरिक बनाउनुपर्छ। त्यसो भयो भने पार्टीप्रति प्रतिबद्ध हुन्छन् कार्यकर्ताहरू। त्यही दृष्टिकोणबाट कार्यकर्ताको मनोभावना बुझेर नै केपी शर्मा ओलीले अहिले यो बेमौसमको बाजा जस्तो यस्तो बेलामा चाहिँ आन्दोलनमा चाहिँ होमिन चाहिँ आह्वान गर्नुभएको हो।
छाया सरकार पनि भनिने संसदको सबैभन्दा ठूलो दल एमाले देशमा रहेको व्यथिति र भ्रष्टाचारको विरुद्ध पटक पटक सदन अवरुद्ध गरे पनि अन्तमा गएर भागभण्डामा मात्र सीमित रहेको आरोप खेप्दै आएको छ। सुखी नेपाली समृद्ध नेपालको नारा बोकेको एमाले अहिले रणभुल्लामा मात्रै छैन, नजिकिँदै गरेको राष्ट्रिय सभाको चुनावमा तेस्रो स्थानमा खुम्चिने स्थितिले पनि ऊ भित्रभित्रै छटपटिएको छ। यही अवस्था रहिरहने हो भने एमालेको शक्ति अझै झन घट्दै जानेछ। यस्तो बेला एमाले राजधानी केन्द्रित सडक आन्दोलनको रणनीति लिनु भनेको आफैलाई नोक्सानी गर्नु मात्रै हो कि? माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे बीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कम्पालामा रहनुभएका प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति विक्रमासिंघे बीच द्विपक्षीय प्रतिनिधिमण्डलको भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकारी र हितका मामिलामा समेत दुई देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिनुभएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकारी र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रपति विक्रमासिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलङ्का बीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डसँगै नेपाली प्रतिनिधिमण्डलका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल लगायत परराष्ट्र मन्त्रालयका अधिकारीहरू उपस्थित थिए।
आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिको सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश सुप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल छन्। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईका अनुसार समितिले प्रदेश नामको विरोधमा आन्दोलन गरिरहेको पहिचान पक्षधरसँग वार्ता गर्नेछ। 17 फागुनमा प्रदेशसभा बैठकले प्रदेशको नामाकरण गरेपछि पहिचान पक्षधर प्रदेश 1 पुनः नामाकरण संयुक्त संघर्ष समिति गठन गरी आन्दोलित छन्। वार्ता समिति संयोजक मन्त्री जबेगुले तत्काल समितिको बैठक बसेर निर्णय गरी आन्दोलनरत पक्षलाई पत्राचार गरेर वार्ता प्रक्रिया अघि बढाउने बताउनुभयो। पहिचान पक्षधरको माग र मुद्दा सम्बोधनका लागि आन्दोलनरत पक्षसँग वार्ता समिति गठन गरेको मुख्यमन्त्री केदार कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रदेश आयोजना बैंक व्यवस्थापन कार्यविधि पहिलो संशोधन स्वीकृत, केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 सिफारिस गर्ने र 10 वर्ष मुनिका बालबालिकाहरूको निशुल्क उपचारका लागि कोशी प्रदेश बालबालिका संरक्षण नियमावली स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता राईले जानकारी दिनुभयो।
सरकारले कोरोना भाइरस विरुद्ध ल्याएको 40 लाख मात्रा खोप विसर्जन गर्ने तयारी गरेको छ। चीनले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक्स खोप प्रयोग नगरी म्याद सकेपछि स्वास्थ्य मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको हो। बुस्टर डोजका लागि प्रयोग हुन नमिल्ने भएपछि 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको 40 लाख मात्रा खोप विसर्जन गर्नुपर्ने भएको हो। विश्व स्वास्थ्य सङ्गठन WHOले बुस्टर डोजका लागि प्रयोग गर्न नभनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले सिनोभ्याक्स खोप नलगाउने निर्णय गरेको थियो। उक्त खोप चीन सरकारबाट अनुदानमा नेपाल आएको थियो। बुस्टर डोजका लागि प्रयोग गर्न नमिल्ने अनि पहिलो र दोस्रो मात्रा खोप लगाउनेहरू नभएपछि खोपको प्रयोग नभएको मन्त्रालयले जनाएको छ। खोपलाई धेरै तापक्रम वा इँटाभट्टामा राखेर जलाउने भन्नेमा छलफल भइरहेको छ। कोरोना महामारीको बेला साइनोभ्याक्स खोप नेपाल आउँदा धेरैले पहिलो र दोस्रो मात्रा लगाइसकेको खोप महाशाखाले जनाएको छ। बुस्टर डोजका लागि सिनोभ्याक्सको सट्टा फाइजर खोप प्रयोग गरिएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी भइरहेको छ।
पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनः निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल हुन सकेको छैन। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको बताउनुहुन्छ। मेयर भण्डारीले युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको जानकारी दिनुभयो। नगरपालिकाले अहिले संरक्षणका लागि व्यवस्थापकीय योजना निर्माण गरिरहेको उहाँको भनाइ छ। कानूनहरू नबन्दा पनि कतिपय स्थानमा समस्या उत्पन्न भइरहेको मेयर भण्डारीको भनाइ छ।
लक्ष्य लिएको मैले तिनवटा कामभित्रको यो एउटा काम चाहिँ मैले पुरा गरेरै छोड्छु भनेर लागेको छु मैले। किनभने यो पुस्ताका सम्पत्ति हामीले पनि गरेनौँ भने के त्यो विश्व सम्पदा सूचीमा युनेस्को लिस्टेडमा पनि त्यो मापदण्डहरू चेन्ज भइरहेको छ कि अहिले जुन मापदण्डहरूमा त्यो मापदण्डमा हामी पुग्न सक्छौँ जस्तो लाग्छ। भोलि फेरि अर्को किसिमको मापदण्ड उनीहरूले लगायो भने यस्ता त धेरै सम्पदाहरू छन् नि विश्वभरि, उसको लागि त विश्वभरको सबै हो। जहाँ उसको त्यो के भन्छ त्यो जहाँ उसको सबै मापदण्ड पुरा हुन्छ उसले त्यसलाई गर्छ नि। अब अहिले चाहिँ के भने पनौती भनेर सबैले चिनिराखेको बेला हामीले यहाँबाट पठाउन सकेन भने मलाई लाग्छ होला जस्तो लाग्दैन। हामीले यो 1-2 वर्षमा सकेनौँ भनेदेखि मलाई लाग्छ यो युनेस्को सूची भन्ने हाम्रो सपना हुन्छ। हामीलाई आउने पुस्ताले चाहिँ धिक्कार्छन्।
यता पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्यले पनौती ऐतिहासिक पुरातात्विक महत्व बोकेको सम्पदाको सहर भएको बताउनुभयो। पनौतीमा 1 किलोमिटर क्षेत्रमा 42वटा मूर्त सम्पदा रहेको भन्दै मूर्त र अमूर्त गरी पनौतीमा मात्रै 70 बढी सम्पदाहरू रहेकाले यो सहर एउटा खुल्ला संग्रहालय भएको उहाँको दावी छ।
ऐतिहासिक पुरातात्विक सम्पदाको सहर हो यो। तपाईँले जुन बुझ्न खोज्नु भएको छ नि, 1 किलोमिटरको उसमा यो सम्पदा तपाईँ 42वटा सम्पदा मात्र पाउनुहुन्छ। पनौती नगरको एजुअल कुरा गर्यो भने 200 भन्दा माथि छ। तपाईँ पनौतीमा मात्रै तपाईँको मूर्त रूपमा 42वटा सम्पदा अहिले देख्न सक्नुहुन्छ। अमूर्त रूपमा तपाईँको 60-70वटा छ। प्रत्येक महिनामा जात्राहरू लगायत यहाँ प्रत्येक जात्राहरू नेवारी परम्परा अनुसार सबै जात जातिहरू भाषीहरू मिलेर यो पनौती सजिएको छ। यस विषयमा कुरा गर्नुहुन्छ, ऐतिहासिकताको विषयमा कुरा।
त्यस्तै पनौती स्थित इन्द्रेश्वर महादेवका पुजारी रमेश प्रसाद जंगमले पनौती सहर धेरै पुरानो सहर भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सहरमा रहेका आधुनिक 80 भन्दा बढी सम्पदाहरूलाई पुरानै शैलीमा निर्माण गरेर विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गर्नुपर्ने बताउनुभयो। यस बारेमा स्थानीयलाई जनचेतना दिन र जागरुक बनाउन जरुरी रहेको जंगमको भनाइ छ। उहाँले पनौतीमा घुम्न जाने 90% पर्यटक फ्रान्सका हुने गरेको बताउनुभयो।
2052 सालदेखिको प्रयास हो यो विश्व सम्पदा सूचीमा राख्ने, जुन फ्रान्स सरकारले चाहिँ एउटा प्रोजेक्ट लागू गरेको थियो यो पनौतीमा।
र फ्रान्समा पनि जति पनौतीमा भएका कलाकृति जस्तै यस्तै सानो एउटा सहर छ त्यहाँ, खैजी लेमु भन्ने एउटा सहर छ। त्यो र यो कम्पेयर गरेर उनीहरूले यहाँ एउटा प्रोजेक्ट गरे। प्रोजेक्ट गर्दाखेरि यहाँको जुन यो वास्तुकलाहरू, काष्ठकलाहरू र यो धेरै पुरानो सहर भएको हुनाले यसलाई विश्व सम्पदा सूचीमा राख्नु पर्यो भन्ने उहाँहरूको आह्वान थियो 52 सालमा।
पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्को नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदामा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्र एकीकरण ताका पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको हो। नेपाली सेनाले तयार गरेको ऐतिहासिक महत्त्व बोकेको यस पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा सङ्केत चिन्हहरू राखिए सहज हुने आन्तरिक पर्यटकहरूको भनाइ छ। ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था भए पदयात्रा झनै व्यवस्थित र आरामदायी हुने उनीहरूको सुझाव छ।
धरानबाट माथि फुस्रेबाट साँगुरी गढी, धनकुटाको साँगुरी गढी आइरहेछौँ। करिब करिब हामीलाई 3 घन्टा लाग्यो। यो यात्रा रमाइलो, एकदमै रमाइलो। तर यो बिचबिचमा बाटो भुलिने, जस्तो दुईवटा बाटो भएको त्यो अब कताबाट जाने हामीले भुल्ने रहेछ। त्यसमा चाहिँ बाटो देखाइदिने यसो कुनै केही त्यो राखिदिए हुन्थ्यो चिन्हहरू। अनि तपाईँको बिचबिचमा काहीँ यसो बस्ने ठाउँ, सामान्य यसो बस्नको लागि चौतारा टाइपको भइदिएदेखि साह्रै राम्रो। यो चाहिँ धरान, इटहरी, विराटनगर अथवा यो आसपासको मान्छेको लागि चाहिँ कहिलेकाहीँ हिँडडुल गर्न ओर्न चाहिँ साह्रै रमाइलो।
यो चाहिँ हाम्रो साँगुरी गढी होइन, यहाँ चाहिँ जस्तो हाम्रो पिकनिक स्पोट पनि रहेछ। यहाँ साँगुरी गढी पहिला अब यो गढी नै भनौँ, अब यहाँ होइन प्रचार प्रसारको अभावमा यो गढी चाहिँ यस्तो राम्रो रहेछ कि के भन्नु, हरियालीहरू त्यस्तै होइन। जस्तो मान्छेहरू भेरेटार घुम्न आउँछन् होइन, भेरेटार घुम्न आउँछन्, पाथिभरा त्यही मन्दिर जान्छन्। जस्तो यो साँगुरी गढीमा चाहिँ हतपत मान्छेहरू अहिलेसम्म आइपुगेको जस्तो मलाई लागेन, किनभने अब यहाँ चाहिँ प्रचार प्रसारको अभाव होइन, मान्छेहरूले जस्तो नजानेको, अब ती मान्छेहरू ती आउँछन्, यी घुम्छन्, यो पनि धेरै राम्रो ठाउँ रहेछ होइन। हामी पनि घुम्यौँ। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छेहरूले यसो अलिकति प्रचार प्रसार भयो भने यो ठाउँ चाहिँ पर्यटकीयको लागि चाहिँ धेरै राम्रो ठाउँ हुने जस्तो मलाई लागिरहेको छ होइन।
साँगुरी गढी गाउँपालिका 6 मा रहेको गढीसम्म करिब 6.5 किलोमिटर छ। करिब 2 घण्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वनजङ्गलका साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रसार प्रसार भए यस पदमार्गमा पदयात्रीहरूको पहिलो रोजाइमा पर्न सक्ने स्थानीय बताउँछन्।
गैर आवासीय नेपाली संघ एनआरएनएले वैदेशिक रोजगारीका क्रममा कंगोमा निधन भएका सुरेश सिलवालको परिवारलाई 26,61,000 रुपैयाँ सहयोग गरेको छ। शनिबार काठमाडौँमा एनआरएनएले वैदेशिक रोजगारीको क्रममा कंगोमा निधन हुने स्थायी घर भएका सुरेश सिल्लाको परिवारको सहयोगार्थ गैर आवासीय नेपाली संघ कंगोको सक्रियतामा संकलित 26,61,000 रुपैयाँ वितरण गरिएको एनआरएनएका अध्यक्ष बद्री केसीले बताउनुभयो। उहाँले परिवारका 3 जना पिता, श्रीमती र छोरालाई क्रमशः 30, 30 र 40% रकम प्रदान गरेको बताउनुभयो। अध्यक्ष केसीले 40% पैसा छोराको नाममा मुद्दती खातामा जम्मा गरिदिएको जानकारी दिनुभयो।
र उहाँको परिवारमा एउटा 3 वर्षको छोरा, एउटा उहाँको चाहिँ श्रीमती मात्रै भएको कारणले गर्दाखेरि त्यहाँका नेपालीहरूले पैसा उठाएर अहिले 26 लाख रुपियाँ पैसा उठाएर पठाउनु भएको छ। त्यो पैसामध्ये 40% पैसा छोराको नाउँमा मुद्दती खातामा जम्मा गरिदिने, 30% पैसा श्रीमतीलाई ह्यान्डओभर गर्ने र 30% पैसा उहाँको बुवालाई ह्यान्डओभर गर्ने कार्यक्रम थियो र आज हामीले भर्खरै मात्रै त्यो कार्यक्रममा पैसाको रकम हस्तान्तरण गऱ्यौँ। यो
अध्यक्ष केसीले एनआरएनए को निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिक रहेको आरोप लगाउनु भएको छ। उहाँले देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउने भए पनि गैर आवासीय नेपाली संघ गैर राजनैतिक अभियान रहेको स्पष्ट पार्नुभयो। अध्यक्ष केसीले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्न नसक्दा विभिन्न आरोप लगाएको जिकिर गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले बताउनुभयो। त्यसैगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। विपद व्यवस्थापनको काममा तत्काल परिचालन गर्नका लागि ती बेस स्थापना गरिएको पनि प्रवक्ता खड्काले बताउनुभयो। बदलिदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बलले प्रति आतंकवाद उपशाखा स्थापना गरी काम सुरु गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धित डेस्क नै स्थापना गरेर काम भइरहेको पनि प्रवक्ता खड्काले जानकारी दिनुभयो।
मोनिटरिङ गर्ने र कतिपय अवाञ्छित क्रियाकलापहरूलाई रोकथाम गर्ने, त्यसलाई कारवाहीको दायरा समेत ल्याउने गरेर 50-60 जना मान्छे त कारवाही पनि परिसकेका छन्, हाम्रो पनि बाहिर सिभिलियन पनि। अब त्यसै गरी साइबर डेस्क समेत स्थापना गरेको छ, किनभने बेला बेला अलिकति यो मेलहरूमा चाहिँ समस्या आइरहेको कारणले गर्दाखेरि त्यसलाई पनि अलिक सिस्टमेटिक स्थापना भएको छ, त्यसलाई अलिकति सिस्टमेटिक गर्दै अपग्रेड गर्दै जान चाहिँ अब टाइम लाग्छ, केही टाइम लाग्छ। अर्को विपदजन्य घटनाहरूमा तुरुन्तै सशस्त्र प्रहरी बल चाहिँ परिचालन होस् भन्ने हेतु अहिले हरेक प्रदेशमा रहने गरी 8वटा चाहिँ अहिले चाहिँ यो विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेको छौँ। त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित मानिसहरू, हाम्रो सब कर्मचारीहरू 24 our stand by हुन्छन्।
सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टकृत जनशक्ति तयार पार्नका लागि काठमाडौँको माता तीर्थमा post graduate diploma in security and disaster management studies program नै सञ्चालनमा ल्याएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा भैरवनाथ मन्दिर लुम्बिनी प्रदेशको पाल्पा स्थित रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 भैरवस्थानमा अवस्थित छ। पाल्पा भैरवनाथ सांस्कृतिक एवं ऐतिहासिक रूपमा जति प्रख्यात छ त्यसको धार्मिक महिमा पनि उत्तिकै रहेको छ।
सेन वंशीय राजा रुद्रसेनका सन्तान मुकुन्द सेन प्रथमले राज्य विस्तारको क्रममा प्रशासन चलाउने प्रशासनिक केन्द्र एवं राजधानी पाल्पा थियो। उहाँले काठमाडौँमा विक्रम सम्वत 1515मा आक्रमण गर्दा मच्छेन्द्रनाथको बिहारको पटाङ्गिनीमा रहेको भैरव मूर्ति पाल्पा लगेर स्थापना गर्नुभएको थियो, जसलाई पाल्पा भैरव भनिन्छ। मल्लकालीन कलाले निर्माण गरिएको गजुर भएको मन्दिरको माथिल्लो तलामा सर्वसाधारणको लागि दर्शनार्थ कीर्तमुख भैरवको मूर्ति स्थापना गरिएको छ। खास भैरव हेर्न नहुने मान्यता रहेकोले भैरव मूर्ति मन्दिरको भुइँतलामा छ। बगलको अर्को कोठामा कालीको मूर्ति छ। 10 महाविद्याका 10 भैरवहरू मध्ये कालीको महाकाल भैरवसँग सामिप्यता हुने भएकोले खास भैरवलाई महाकाल भैरव मानिन्छ। अखण्ड धुनी चल्ने उक्त मन्दिरमा गोरक्षनाथ सम्प्रदायका योगीबाट पूजा हुने गर्दछ।
भैरव भनेको आदिनाथ शिवका अवतार, अष्टभैरव मध्ये प्रथम काल भैरव। यहाँ पहिले काल भैरवको नित्य पूजा हुन्छ, त्यसपछि बटुक भैरवको पूजा हुन्छ, अन्त्यमा गएर भगवतीको पूजा हुन्छ। भगवतीको पूजा भइसकेपछि यहाँको बत्तीहरू लिएर धुनामा विसर्जन गरिन्छ।
विशेष गरी वैशाख, मङ्सिर र नवदुर्गाको बेला भक्तजनको घुइँचो लाग्छ। भाकल पूजा, क्षमा पूजा तथा विशेष गरी नेवार समुदायका मानिसहरू परदेश जाँदा र फर्कँदा गरिने पूजा र पञ्चवली पूजा हुने गर्दछ। पूजामा प्रसादको रूपमा चढाइने रोट भनिने चामलको पिठोबाट बनाइने विशेष प्रकारको परिकार भैरव र काली मातालाई चढाउने गरिन्छ।
र एक हिसाबले मलाई यहाँ अब यो धार्मिक पर्यटन प्लस जुन एउटा धार्मिक आस्थाको धरोहरको रूपमा मैले चाहिँ भैरव स्थानलाई लिएको छु।
विशेष त मेरो छोराको भाक्कलको लागि, किन भन्दाखेरि उनको मम्मीले चाहिँ यो मन्दिरमा चाहिँ भाक्कल गरेकी रहेछन्। यदि मेरो छोरो चाहिँ ब्रिटिस आर्मीमा भर्ती भयो भनेदेखि मैले चाहिँ पञ्चबली लिएर आउँछु भनेर भनेकी रहेछन् र त्यसैको सन्दर्भमा र भाक्कल पुरा भएको कारणले गर्दाखेरि हामी यो भैरवस्थान मन्दिरमा यो पञ्चबली दिनको लागि हामी यहाँ चाहिँ आएको हो।
यो मन्दिर 500 वर्ष पुरानो भएको दावी गरिएको छ। दर्शन पूजनको लागि 6 जना पुजारीहरू रहेका छन्। 18 जना कर्मचारी र 10-12 जना दैनिक ज्यालादारीमा काम गर्नेहरू छन्। मन्दिर वरिपरि करिब 100 जनाले रोट बनाउने काम पाइरहेका छन्।
ऐतिहासिक रूपमा यो मन्दिर 500 वर्ष पुरानो रहेको छ। यसमा विशेष गरेर अखण्ड धुनी, अखण्ड ज्योति र यसको लागि विशेष गरेर मानापाथीको नेपालकै एउटा अलिक भिन्न खालको एक पाथीको र एक मानाको रोट यस मन्दिरमा चढाइने प्रचलन रहेको छ भने व्यवस्थापकीय पक्षमा यस मन्दिरमा दिनानुदिन आउने भक्तजनको घुइँचोलाई मध्यनजर गर्दै हामीले विभिन्न यहाँका आउने भक्तजनहरूको सुविधाका लागि छिटो छिटो पूजा व्यवस्थापनको लागि हामीले लाइन सिस्टम बनाएका छौँ।
16औं शताब्दीमा राजा मणिमुकुन्द सेनले स्थापना गरेको भैरव हो भन्दै परापूर्व कालदेखि चल्दै आएको पूजा अहिलेसम्म कायम छ। नेपालको 52 धुनी र दियो बल्ने मध्ये एक शक्तिपीठ भएको समेत दावी गरिएको छ।
हामीले वैशाखदेखि चैतसम्म हुने यहाँ एउटा चाहिँ वैशाखदेखि हुने चाहिँ पूजाआजाहरू विभिन्न समय र परिस्थिति अनुसार, तिथि र मिति अनुसार यस भैरवमा हिजो जसरी जे पूजाआजा चलिरहेका थिए त्यो पूजाहरू निरन्तर रूपमा चाहिँ चलेका छन्। कुनै पूजाहरू खण्डित भएका छैनन् र बिचमा कोरोनाको र केही समयले परिस्थितिले चाहिँ छोडिएका पूजाहरू पनि हामी जोड्दैछौँ। र यो पाल्पा भैरवनाथ मन्दिर यस्तो मन्दिर हो, यस्तो शक्तिपीठ हो जहाँ हामी दोहोरो पूजा हुन्छ।
समुद्री सतहदेखि 1470 मिटर उचाइमा रहेको मन्दिर यस धार्मिक पर्यटकका लागि राम्रो गन्तव्य बन्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सत्यनारायण मानन्धरको रिपोर्ट।
प्रोफेसर डाक्टर अर्जुन देव भट्टका चार कृति एकसाथ विमोचन भएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमबीच वरिष्ठ नेफ्रोलोजिस्ट प्रा डाक्टर भट्टका कृतिहरू मेरी आमा, समय यात्रा, युद्ध बिना युद्ध र रूपान्तरण विमोचन भएका हुन्। विमोचन समारोहमा वरिष्ठ साहित्यकार देवी नेपालले पुस्तकहरू सर्वसाधारणले बुझ्ने गरी लेखेको भन्दै कृतिहरू वर्षौंसम्म रहिरहने सम्पत्ति भएको टिप्पणी गर्नुभयो।
प्रकाशन गर्नुभएका यी कृतिहरू अबको 100 वर्षपछि पनि उहाँकै नाममा प्रकाशन भइरहन्छन्। यो चाहिँ अमर सम्पत्ति हो नि। यो अमर सम्पत्तिलाई उहाँले यसरी ल्याइदिनु भएको छ हाम्रा सामु। र सबभन्दा मलाई खुसी लागेको कुरा, पाण्डित्य प्रदर्शन कहीँ पनि छैन, त्यो डाक्टरी बौद्धिकताको प्रस्तुति कहीँ पनि छैन, सर्वसाधारणले बुझ्ने गरी गम्भीर कुरा उहाँले प्रदान गर्नुभएको छ।
पूर्व मन्त्री गणेश शाह र समालोचक पुरुषोत्तम दाहालले नेपाली समाज बिस्तारै अल्छी बनिरहेको अवस्थामा पुस्तकका कथावस्तु कारुणिक रहेको टिप्पणी गर्नुभयो।
उहाँले जुन कृतिहरू लेख्न थाल्नु भएको छ नि, त्यो चाहिँ मलाई लाग्छ उहाँको सम्पूर्ण आफ्नो क्षमताको चाहिँ एउटा चाहिँ पूर्ण प्रयोग हुन्छ। हामीहरू बिस्तारै अल्छी हुँदै गयौँ, यो राजनीतिमा लागेर फेरि थाकेको पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ। उहाँको यो ऊर्जाशीलता जीवनको लागि चाहिँ ऊर्जापूर्ण चाहिँ लेख्ने काममा चाहिँ अझै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
धृष्टता त्यो भित्र छ। र छोरीको कुरा गर्ने बित्तिकै जब छोरी जन्मिन्छिन् तर छोरीलाई यति अपमानित गरिया हुन्छ, उनीहरूले आफ्नो बाउ यो हो भन्ने कुरा पनि हुँदैन र बडो दुःखका साथ पछि लक्ष्मीको निधन हुन्छ अनि गोमती पनि मर्छिन्। बडो करुणाजनक एक प्रकारको भन्ने भने कारुणिक कथा पनि छ यो।
पुस्तकका लेखक भट्टले जीवन एउटा सङ्घर्ष भएको र कर्म सुख शान्तिको आधार भएको भन्दै किताबको मूल्याङ्कन गर्ने जिम्मा पाठकलाई दिनुभयो।
इन्द्रेणी लिएर झुल्किन्छ। मानव पीडा, दुःख र समाजको बेथिति सम्भवतः यो पेसाको दूरबीनले निहाल्दा प्रष्ट देखा पर्छ। जीवन सङ्घर्ष हो र कर्म सुख शान्तिको आधार। मलाई लाग्छ पाठकले भन्नेछन्, अन्वेषणमा कति सफल छु म यो किताबमा।
कार्यक्रममा समालोचकहरूले बौद्धिक व्यक्तित्वलाई नचिन्ने आजको पुस्ताले भानुभक्त देवकोटा चिन्ने भन्दै कृतिहरू सयौं वर्षपछि रहिरहने टिप्पणी गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उड्डान सेवालाई व्यवस्थित बनाउन विमानस्थलले आन्तरिक उड्डानका वायु सेवा प्रदायकलाई जहाजको रात्रि विश्राम काठमाडौँ बाहिर गराउने निर्णयलाई थप कडाई गरिने भएको छ। विमानस्थल कार्यालयले एक वर्ष अघि जहाजको रात्रि विश्राम काठमाडौँ बाहिर गराउने निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप वायु सेवा कम्पनीले जहाज काठमाडौँ बाहिरका विमानस्थलमा राखेर काठमाडौँका लागि पहिलो उड्डान पनि सञ्चालन गर्दै आइरहेका थिए। तर पछिल्लो समय कतिपय जहाज प्राविधिक, मौसम लगायत कारण देखाएर एयरलाइन्सले काठमाडौँमा रात्रि विश्राम गर्न थालेपछि विमानस्थलले पुनः कडाई गर्ने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रि विश्राम नगर्न वायु सेवा कम्पनीलाई दिएको निर्देशन कार्यान्वयनमा कडाई गर्न लागि विमानस्थल कार्यालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वर्ष नै काठमाडौँ बेस भएर उडान गरिरहेका वायु सेवा कम्पनीलाई काठमाडौँ रात्रि विश्राम नगरी काठमाडौँ बाहिरका विमानस्थलमा लैजान निर्देशन दिएको थियो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले एयरलाइन्सहरूलाई विभिन्न बेस तोकिएको छ, सोही अनुसार उनीहरूले जहाज रात्रि विश्राम गर्नुपर्ने बताउनुहुन्छ। काठमाडौँ बाहिरका चन्द्रागढी, विराटनगर, भक्तपुर, भरतपुर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा जहाजको रात्रि विश्राम हुने गरेको छ। ती जहाजले काठमाडौँका लागि सम्बन्धित गन्तव्यबाट पहिलो उडान गर्दै आएका छन्। महाप्रबन्धक तिवारीका अनुसार उडान चाप व्यवस्थापन र जहाज पार्किङको जोखिम पनि कम हुने भएकाले काठमाडौँ बाहिरका विमानस्थलमा रात्रि विश्रामका लागि थप प्रभावकारी बनाउन लागि हो। यसबाट काठमाडौँ बाहिरबाट आउने यात्रुलाई पनि यसले सहज हुनेछ। प्राधिकरणको निर्णय अनुसार निजी क्षेत्रका बुद्ध एयरको 6, यति एयरलाइन्स र श्री एयरलाइन्सको समान 2 तथा सौर्य, सीता, तारा एयरका समान एक एक जहाज मात्रै काठमाडौँ विमानस्थलमा रात्रि विश्राम गर्न पाइने निर्णय भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सुन्तला उत्पादनका लागि ख्याति कमाएको पर्वतको मोदी गाउँपालिका 2 देउपुरका किसान यस वर्ष उत्पादनमा कमी आउँदा निराश देखिएका छन्। गत वर्ष सुन्तला उत्पादनबाट 5 करोडभन्दा बढी भित्र्याएका कृषकले यस वर्ष झन्डै 2 करोडमा चित्त बुझाउन बाध्य भएका छन्। गत वर्षभन्दा 60% उत्पादनमा कमी आएको कृषकहरूको भनाइ छ। सुन्तला पकेट क्षेत्र भए पनि बोट मरेर फल पाक्ने बेलामा औँसा किराको प्रभावले पनि यस वर्ष उत्पादनमा 60%ले गिरावट आएको उनीहरू बताउँछन्। यहाँका बगैँचामा सुन्तला किन्नका लागि काठमाडौँ, पोखरा, नारायणगढदेखि व्यापारी घर घरमा आएर लगिसकेका छन्। 3 वर्ष अघिसम्म सहकारी मार्फत बिक्री गर्दै आए पनि यस वर्ष व्यापारीलाई निजी ढङ्गले बगैँचा जिम्मा लगाएको किसानहरूको भनाइ छ। सुन्तला टिप्नका लागि एक साता अघिसम्म व्यापारीका कामदारले देउपुरका बगैँचा भरेका थिए। थोक व्यापारीले बगैँचाबाट नै खरिद गरेपछि कृषकलाई पनि सहज भएको छ। यहाँका कृषकको मुख्य आम्दानीको स्रोत सुन्तला रहेको छ। परम्परागत रूपमा कोदो र मकै लगाउने गरेका कृषकले सुन्तला खेती थालेपछि उनीहरूको जीवनस्तरमा समेत परिवर्तन आएको छ। यहाँका 160 भन्दा बढी कृषक अन्य खेती छाडेर व्यावसायिक सुन्तला खेतीमा लागेका हुन्। यस वर्षदेखि सुन्तलाका बोट मर्न थालेको किसानहरू बताउँछन्। देवपुरमा औँसा किरा, फल झर्ने लगायत अन्य सङ्क्रमणका कारण पनि सुन्तलाको उत्पादन गत वर्षभन्दा घटेको कृषि प्राविधिकहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र पर्वतले भने समग्र जिल्लाभरको उत्पादनमा असर नगरेको बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
100 दिनभन्दा बढी समयदेखि गाजामा चलेको द्वन्द्वमा हरेक घण्टामा 2 आमाहरूको मृत्यु हुने गरेको संयुक्त राष्ट्र संघीय निकायले जनाएको छ। लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि काम गरिरहेको संयुक्त राष्ट्र संघीय निकाय युएन ह्युमनको प्रतिवेदनमा गाजामा युद्ध सुरु भएको दिनदेखि 100 दिनसम्मको महिलाहरूको औसत मृत्यु दरलाई मूल्याङ्कन गरी उक्त तथ्य सार्वजनिक गरेको हो। गाजा संकटले महिला तथा बालबालिकाको जीवनस्तरमा जीवन र मानवीय आवश्यकताको विनाशकारी असर गरिरहेको प्रतिवेदनमा उल्लेख छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा कम्तीमा 24,762 प्यालेस्टिनी मारिएका छन्। गाजामा मृत्यु भएका मध्ये करिब 70% महिला र बालबालिका रहेको अनुमान गरिएको छ। तथ्याङ्क अनुसार महिला मृत्यु मध्ये संकट सुरु भएदेखि अहिलेसम्मको औसत अनुपातमा प्रति घण्टा 2 आमाहरूको मृत्यु हुने गरेको छ। गाजामा 19 लाख भन्दा बढी व्यक्ति तथा गाजाको कुल जनसङ्ख्याको 85% जनसङ्ख्या विस्थापित भएको विश्वास गरिन्छ, जसमा संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमेनले 1 लाख महिला तथा बालबालिका रहेको अनुमान गरेको छ। गाजाको सम्पूर्ण जनसङ्ख्या मध्ये लगभग 22 लाख व्यक्ति सङ्कटमा वा तीव्र खाद्य सुरक्षाको मारमा रहेको अनुमान गरिएको छ। युएनको अनुमानमा द्वन्द्वमा कम्तीमा 3000 महिला विधवा र घर परिवारविहीन भएको अनुमान गरिएको छ। यसैगरी कम्तीमा 10,000 बच्चाहरूले आफ्नो पिता गुमाएका हुन सक्ने विवरणमा बताइएको छ। महिला र बालबालिका द्वन्द्वको पहिलो शिकार हुने तथा उनीहरूलाई लक्षित गरी शान्ति खोज्नु आफ्नो कर्तव्य भएको फेरि एकपटक प्रमाणित गरेको संयुक्त राष्ट्रसङ्घीय महिला कार्यक्रमकी कार्यकारी निर्देशक सीमा बाहोचले बताउनुभयो।
इजरायलले सिरियामा गरेको आक्रमणमा इरानको सरकारी फौजका 4 वरिष्ठ अधिकारी मारेका छन्। इरानी रेभोल्युसनरी गार्डले आक्रमणमा इजरायलको हात रहेको जनाउँदै आफ्ना 4 जना सैन्य सल्लाहकार मारेको जनाएको छ। त्यस्तै केही सिरियाली फौजका सदस्यहरूको समेत ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले इरान समर्थित नेताहरूको बैठक भइरहेका बेला इजरायलले चारतले भवनलाई निशाना बनाएर आक्रमण गरेको हो। आक्रमणमा सम्पूर्ण भवन ध्वस्त भएको जनाइएको छ। उक्त भवन रहेको मजेह क्षेत्र सिरियाको राजधानी दमस्कसको दक्षिण पश्चिममा पर्छ। मजेह क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय, दूतावास र रेस्टुरेन्टहरू पनि छन्। घटनाबारे इजरायलले भने कुनै प्रतिक्रिया जनाइसकेको छैन। इजरायलले पछिल्ला वर्षहरूमा सिरिया स्थित इरानी समर्थन प्राप्त विद्रोहीका अखाडाहरूमा आक्रमण गर्दै आइरहेको छ। पछिल्लो समय गाजा क्षेत्रमा युद्ध चर्किँदै सँगै इजरायलले आक्रमण थप तीव्र पारेको छ। सन् 2011मा गृहयुद्ध सुरु भए यता राष्ट्रपति बशर अल असदको शासनलाई सहयोग गर्नका लागि इरानी रेभोल्युसनरी फौजका वरिष्ठ अधिकारीहरू सिरियामा छन्। रेभोल्युसनरी गार्ड इरानको प्रमुख सैन्य, राजनीतिक र आर्थिक फौज हो। गृहयुद्धका क्रममा इजरायलले सिरियामा सयौं हवाई आक्रमण गरेको छ। त्यस्ता आक्रमण खास गरी इरान समर्थित सुरक्षा अधिकारी तथा सिरियाली सेना लक्षित छन्। डिसेम्बर अन्त्यमा इजरायली हवाई आक्रमणमा रेभोल्युसनरी गार्ड्स कर्पसका वरिष्ठ सल्लाहकार सईद रजी मौसबीको ज्यान गएको थियो। यसअघि 2020 जनवरी 3 मा इराकको बगदादमा अमेरिकी ड्रोन आक्रमण कर्पसका जनरल कासिम सुलेमानी मारेका थिए। मौसबी सुलेमानीको मृत्युपछि इरान बाहिर मारेका सबैभन्दा वरिष्ठ कमान्डर हुन्।
जापानको 2023 कोर मुद्रास्फीति 41 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। जापानको मुख्य उपभोक्ता मूल्य अघिल्लो वर्षको तुलनामा 2023मा 3.1% बढेर 41 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। जापानको आन्तरिक मन्त्रालयका अनुसार 41 वर्षमा सबैभन्दा छिटो वृद्धि भएको सरकारले जनाएको छ। आन्तरिक मन्त्रालयका अनुसार ताजा खाद्यान्नको मूल्य बाहेक वर्षको लागि कोर उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई सन् 2020 को तुलनामा 105.2% बढेको हो। यसको वृद्धिको गति 2022मा 2.3%ले बढेको आन्तरिक मन्त्रालयले जनाएको छ। यो सँगै लगातार दोस्रो वर्ष बैंक अफ जापानले लिएको 2% मुद्रास्फीति लक्ष्य माथि रहेको हो। सन् 1983 यताकै उच्च कोर मुद्रास्फीतिको यो अवस्था बैंक अफ जापानको अनेकौं प्रयासका बावजुद उत्पन्न भएको हो। मौद्रिक सहजताको उपउत्पादन यनको तीव्र गिरावटले बढेको उच्च आयात लागतलाई रेखाङ्कित गर्दै घरायसी उपयोगिता बिलहरू कम गर्न सरकारी अनुदानको व्यवस्थाले पनि मुद्रास्फीति नियन्त्रण हुन नसकेको बताइएको छ। जापानमा सन् 2023मा खाद्यान्नको मूल्यमा 48 वर्षमा सबैभन्दा तीव्र वृद्धि 8.2% भएको तथ्याङ्क छ। डिसेम्बरमा मात्र कोर सीपीआई अघिल्लो महिनाको तुलनामा 2.3% वृद्धि भएको छ। लगातार 21औं महिनामा बैंक अफ जापानको 2% मुद्रास्फीति लक्ष्यभन्दा माथि रह्यो।
अब पालो खेल समाचारको। आईसीसी अन्डर-19 विश्वकप क्रिकेटमा भारतले विजय सुरुवात गरेको छ। दक्षिण अफ्रिकामा जारी प्रतियोगितामा भारतले बङ्गलादेशलाई 84 रनले पराजित गरेको हो। भारतले पहिला ब्याटिङ गर्दै निर्धारित ओभरमा 7 विकेट गुमाएर 251 रन बनाएको थियो। जवाबमा बङ्गलादेशको टिम 45.5 ओभरमा सबै विकेट गुमाएर 167 रनमा सीमित रह्यो। पहिला ब्याटिङ गर्दा भारतका आदर्श सिंहले सर्वाधिक 76 रनको पारी खेल्दा उदय शरणले 64 रन बनाएका थिए। यस्तै सचिन दासले not out 26 run बनाउँदा अर्भेले अविनाश र प्रियांशु मोलियाले समान 23 रन बनाए। बङ्गलादेशका मारूफ मरिदासले सर्वाधिक 5 विकेट लिए। 252 रनको लक्ष्यसहित मैदान उत्रिएको बङ्गलादेश 45.5 ओभरमा सबै विकेट गुमाएर 167 रनमा समेटियो। बङ्गलादेशका लागि मोहम्मद सिहाब रोबीले 54 रनको अर्धशतकीय पारी खेल्दा अरिफुल इस्लामले 41 रन बनाए। शेख परभेज जिओन 15 तथा असिकुर रहमान र जिसन आलमले 14-14 रन बनाए। भारतका सौम्य पाण्डेले 4 विकेट लिँदा मुसेर खानले 2 विकेट लिए। यो सँगै समूह एमा भारतले पनि 2 अङ्क जोडेको छ।
पोखरामा भएको चौथो संस्करणको टाइगर कप भलिबल अन्तर्गत पुरुषतर्फको उपाधि टिप टप हेल्प नेपालले जितेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा घरेलु टोली गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै हेल्प नेपालले उपाधि जितेको हो। सुरुका दुई सेट जितेको हेल्प नेपालले उपाधि जित्न पनि केही समय कुर्नु परेको थियो। पहिलो सेट 25-13ले जितेको हेल्प नेपालले दोस्रो सेटमा 25-18ले जित निकालेको थियो, तर तेस्रो सेटमा गण्डकी प्रदेश हावी भयो। उसले 26-24 को जित निकाल्दै फाइनल खेल रोमाञ्चक बनाएको थियो। चौथो सेटमा 25-17ले बाजी मारेपछि हेल्प नेपाल पहिलो पटक टाइगर कपको उपाधि जित्न सफल भयो। उपाधि जित्दै हेल्प नेपालले 5,55,555 रुपैयाँ पुरस्कार पाउँदा दोस्रो भएको गण्डकी प्रदेशले 2,55,555 रुपैयाँमा चित्त बुझाएको छ। यसैगरी विभागीय क्लब एफईएफ पनि तेस्रो भएको थियो। उसले 1,25,555 रुपैयाँ पुरस्कार पाएको छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा मधेस प्रदेशले तेस्रो जित हात पारेको छ। शनिबार कर्णाली प्रदेशलाई 61 रनले हराउँदै तेस्रो जित हात पारेर मधेस अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। मधेस विरुद्ध 232 रनको लक्ष्य पछ्याएको कर्णाली 41.1 ओभरमा 170 रनमा अल आउट भयो। कर्णालीका अर्जुन घरतीले 58, दिनेश अधिकारीले 33 र विपिन शाहीले 31 रनको इनिङ खेले। एक समय कर्णाली 28.2 ओभरमा 104 रन बनाउँदा 7 विकेट गुमाइसकेको कर्णालीका लागि दिनेश अधिकारी र अर्जुन घरतीले 8औं विकेटको लागि साझेदारीमा 61 रन जोडेका हुन्, तर यो साझेदारी जितका लागि पर्याप्त भएन। मधेसका राजेश यादवले 3 र प्रदीप पासवानले 2 विकेट लिए। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको मधेसले 50 ओभरमा 9 विकेट गुमाउँदै 231 रन बनायो। मधेसका कप्तान हरिशङ्कर शाह र मयन यादवले 50-50 र अनिल कुमार शाहले 44 रन बनाए। कर्णालीका दिपेन्द्र राउतले 4 र अनुज चुनाराले 2 विकेट लिए। जितसँगै मधेस 5 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा पुगेको छ। बागमती 5 खेलमा 6 अङ्क भए पनि नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। सुदूरपश्चिम 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीलाई सम्मान गरेको छ। एनआरएनएले टी20 विश्वकप क्रिकेटमा छनौट भएकोमा बधाई ज्ञापन गर्दै क्यानका पदाधिकारीलाई सम्मान गरेको हो। कार्यक्रममा एनआरएनए अध्यक्ष बद्री केसीले नेपाललाई चिनाउने क्यानसँग सहकार्य गर्न पाउँदा उत्साहित भएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा रहर भएकाले खेलाडी बनेर आफै व्यवस्थापन गर्नुपर्ने विडम्बना रहेको भन्दै 70 लाख नेपाली एकजुट हुने हो भने दिगो पूर्वाधार बनाउन सक्ने बताउनुभयो।
यो पछिल्लो विश्वमा यदि काहीँ द्वन्द्व कम गराउनु पर्छ भने त्यो स्पोर्ट्सले नै गर्छ। यदि स्वस्थ बन्नुपर्छ भने पनि त्यो स्पोर्ट्सले नै गर्छ। यदि बौद्धिकता बढाउनु पर्छ भने पनि त्यो स्पोर्ट्सले नै गर्छ। वास्तवमा स्पोर्ट्स भनेको अहिलेको जमानामा सबै चिजको औषधि हो। यो भनेको आधुनिक औषधि हो। त्यस कारणले पनि यदि हामीले स्पोर्ट्समा लगानी गर्छौँ भने त्यो सबभन्दा ठुलो लगानी हो।
कार्यक्रममा क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। पूर्व कप्तान समेत रहेका पारसले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउन ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्नुभयो।
अहिले हामी अन फिल्ड त जहिले पनि राम्रो प्रदर्शन गर्दै आउँछ, तर अफ the field obviously धेरै च्यालेन्जेसहरू छ। म आफै पनि अहिले नेपाल क्रिकेटसँग आबद्ध भइसकेपछि यो नेपाल क्रिकेटको स्ट्रक्चर र संरचनालाई चाहिँ बलियो बनाउनु पर्छ भनेर हामी पहल गर्दैछौँ। अन फिल्ड पर्फर्मेन्स र अफ फिल्ड पर्फर्मेन्सको दुईवटा एउटा कम्बाइन्ड एफर्टले मलाई लाग्छ नेपाली क्रिकेट एकदमै माथिल्लो स्थानमा पुग्छ। यो माथिल्लो स्थान भनेको एउटा खेलको जित मात्र नभइकन एउटा संस्कारको रूपमा पनि हामीले यो खेललाई स्थापना गर्न सक्यौँ भने यसले देशलाई ल्याउन सक्ने जुन उपलब्धिहरू छन् त्यसले पनि मलाई लाग्छ सबैको ध्यान आकर्षण भएको छ।
अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नरहनु दुःखद पक्ष रहेको उल्लेख गर्दै एनआरएनएले खुल्ला मनले सहयोग गरेमा नेपाली क्रिकेट उचाइमा पुग्न सहयोग मिल्ने धारणा राख्नुभयो।
लाइक एनआरएनए जोसँग कि साधन र स्रोतको सायद कमी कुनै पनि छैन, यदि खुला मनले उहाँहरूले कन्ट्रिब्युट गर्न खोज्नुभयो भने सबैभन्दा ठुलो कन्ट्रिब्युसन मेबी इन्फ्रास्ट्रक्चर जुन हाम्रो सबैभन्दा फितलो पिलरको रूपमा रहेको छ त्यसलाई स्ट्रेन्थनिङ गर्ने काम हुनसक्छ होला। अर्को भनेको ट्रेनिङ एन्ड डेभलपमेन्टको अपर्च्युनिटिजहरू हो, जुन कि धेरै देशहरूमा फैलिएर बसेको, फिजिएर बसेको यो संस्थामा यदि हामीले एउटा स्ट्रक्चर्ड रूपमा, अर्गनाइजेसनल रूपमा यदि कनेक्ट हुन सक्यौँ भने I'm sure कि त्यसलाई चाहिँ हामीले अझै विस्तारित र अझै परिष्कृत बनाउन सक्छौँ।
कार्यक्रममा एनआरएनएले 2020 विश्वकपमा सहभागी नेपाली क्रिकेट खेलाडीहरूको सहयोगको लागि क्यानलाई हौसला स्वरूप 10 लाख रुपैयाँ सहयोग पनि गरेको छ।
प्रथम इलाममा जारी प्रथम इलाम गोल्ड कपमा आयोजक रेड हर्स फुटबल क्लबले सेमिफाइनलको यात्रा तय गरेको छ। इलामको ठुलो टोली खेलमा शनिबार भएको उद्घाटन खेलमा माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङ भारतलाई 4-0 गोल अन्तरले पराजित गर्दै आयोजक रेड हर्सले सेमिफाइनलको यात्रा तय गरेको हो। राष्ट्रिय टोलीका पूर्व कप्तान नवयुग श्रेष्ठको कप्तानीमा मैदान उत्रिएको आयोजक रेड हर्षका लागि श्रेष्ठले ह्याट्रिक गरे। सोही टिमका उत्सव राईले थप एक गोल गरेका थिए। उनले खेलको 13 मिनटमा गोल गर्दै खाता खोलेका थिए। त्यसपछि श्रेष्ठले 55, 65 र 82 मिनटमा गोल गर्दै गोल सङ्ख्या 4 बनाएर टिमलाई सेमिफाइनलको यात्रामा पुर्याएका हुन्। पाहुना टोली भारतको माने भन्ज्याङले केही अवसर सिर्जना गरे पनि गोलमा परिणत गर्न सकेन। अन्ततः पहिलो चरणबाटै बाहिरियो। खेलको म्यान अफ the match आयोजक रेड हर्षका कप्तान नवयुग श्रेष्ठ घोषित भए। उनले नगद 5000 सहित ट्रफी प्राप्त गरे। आज दोस्रो क्वार्टर फाइनलमा राष्ट्रिय जागृति क्लब इटहरी र बिर्तामोड युनाइटेड झापा बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनलाई भत्काउने तयारीमा एमाले, सडक आन्दोलनको अवस्थासम्म पुग्ने योजना, सत्ता गुमाउनु परेको पीडाले छटपटी भएको गठबन्धनका नेताहरूको टिप्पणी।
प्रधानमन्त्री प्रचण्ड श्रीलङ्काका राष्ट्रपति बीच भेटवार्ता, क्षेत्रीय सहकारीको मामिलामा एकै ठाउँमा उभिन प्रचण्डको आग्रह, सार्कलाई प्रभावकारी बनाउन विक्रमासिंघेको जोड।
आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले बनायो वार्ता समिति। भौतिक पूर्वाधार विकास मन्त्री जबेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन।
कोरोना भाइरस विरुद्ध 40 लाख मात्रा साइनोभ्याक्स खोप विसर्जन गर्ने सरकारको तयारी, धेरै तापक्रममा वा इँटाभट्टामा राखेर जलाउने भन्नेमा छलफल।
काभ्रेको ऐतिहासिक तथा पुरातात्विक नगर पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रयास अन्तिम चरणमा। पनौती घुम्न जाने मध्ये 90% पर्यटक फ्रान्सका।
100 दिनभन्दा बढी समयदेखि गाजामा चलेको द्वन्द्वमा हरेक घण्टामा 2 आमाहरूको मृत्यु हुने गरेको राष्ट्रसङ्घीय निकायको भनाई, युद्धविराम गर्न जोड।
र आईसीसी अन्डर-19 विश्वकप क्रिकेटमा भारतको विजयी सुरुवात, भारतसँग बंगलादेश 84 रनले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।